तपाईहरु सबैजनालाई फेरि पुनः स्वागत छ मेरो युट्युब च्यानलमा। म आज पनि अर्को एउटा भिडियो लिएर उपस्थित भएको छु। म तपाईहरुलाई जुन युट्युब च्यानल बनाएर जसले भ्युज कमाउन सकिरहेको छैन, जसले सब्स्क्राइबर पाउन सकिरहेको छैन, उसले कृपया यो भिडियोलाई हेर्नुहोला र धेरैभन्दा धेरै भ्युज कमाउनुहोला। म तपाईहरुलाई कसरी चाहिँ आफ्नो युट्युबमा भिडियो पोस्ट गरे बापत कसरी भ्युज बढाउन सकिन्छ, सब्स्क्राइब बढाउन सकिन्छ भन्ने कुरा तपाईहरुको माझमा ल्याएर उपस्थित भएको छु। जस्तै म तपाईहरुलाई अब एउटा भिडियो पोस्ट गरेर देखाउन चाहन्छु, एउटा भिडियो अपलोड गर्न चाहन्छु। मसँग एउटा भिडियो छ, कृपया भिडियो फर्स्टदेखि लास्टसम्म हेरिदिनु होला ताकि तपाईले पनि सबै कुरा सजिलैसँग जानियोस्। तपाईले यहाँ के गर्नुपर्ने हुन्छ भने यहाँ अहिले पब्लिक छ, कसै कसैले भन्छन् यसलाई प्राइभेटमा राख्नुपर्छ भनेर, तर तपाईले यसलाई अनलिस्टेडमा राख्नुस् अनि तपाईको भ्युज पनि बढ्ने सम्भावना धेरै हुन्छ। यहाँ मसँग एउटा भिडियो यतातिर भिडियो पोस्ट हुँदैछ, अपलोडिङ हुँदैछ। कृपया यहाँ भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यहाँ मसँग अहिले म यहाँ के के राख्न चाहन्छु भने यहाँ अहिले यहाँ म टाइटल राख्न चाहन्छु मन, मैले अहिले मन बिनाको धन ठुलो कि धन बिनाको मन भन्ने एउटा भिडियो पोस्ट गर्न खोजिरहेको छु, आफैले गाएको छोटो भिडियो। अब म जस्तै मन बिनाको धन ठुलो कि भन्ने एउटा धन बिनाको मन, अनि तपाईले यहाँ डिस्क्रिप्सन राख्नुपर्ने हुन्छ। तपाईले डिस्क्रिप्सन चाहिँ कसरी राख्न सकिन्छ भने अब मैले यहाँ डिस्क्रिप्सन अगाडि नै यहाँ लेखेर राखेको छ। यहाँ म डिस्क्रिप्सनलाई सबै राख्न चाहन्छु। तपाईले डिस्क्रिप्सनमा चाहिँ विभिन्न फेसबुक लिङ्कहरू अनि युट्युब च्यानलको लिङ्क, अब म आफ्नै युट्युब च्यानलको लिङ्क पनि राख्न चाहन्छु, युट्युब च्यानलको लिङ्क, अनि त्यसपछि तपाईले अन्य पनि राख्न सक्नुहुनेछ। अनि तपाईले यहाँ विभिन्न लिङ्कहरू राख्न सक्नुहुनेछ, जसले गर्दा तपाईलाई भ्युज आउनमा मद्दत पुग्छ। अनि तपाईले यहाँ ट्याग राख्न सक्नुहुनेछ। यहाँ जस्तै इजी यहाँ ट्यागहरू छ हैन। अब तपाईको भिडियो सर्च गर्दाखेरि धेरैभन्दा धेरै भिडियो कसरी चाहिँ तपाईको भिडियो चाहिँ चाँडै उनीहरूले खोज्न प्राप्त गर्न सकियोस् त, त्यसै गरी तपाईले यहाँ ट्याग राख्न सक्नुहुनेछ। जस्तै म अहिले यहाँ के राख्न चाहन्छु भने मेरो यो मन बिनाको धन भनेर मैले धन बिनाको मन अनि सबै छ है भनेर मेरो युट्युब च्यानलको, अनि त्यसपछि फेरि अर्को सबै छ है भनेर यसरी राख्न सक्छु। तपाईले पनि राख्न सक्नुहुनेछ। अनि तपाईले यहाँ गुगल खोलेर पनि तपाईले मन बिनाको धन भनेर तपाईले यहाँ खोज्नुहोस्। यहाँ जति पनि रिलेटेड ट्यागहरू छ सबैलाई कपी गरेर, यी सबै कपी गरेर तपाईले राख्न सक्नुहुनेछ। मैले पनि सबै राखेँ। अब तपाईले भ्युज बढाउनको निमित्त मैले यो दुईटा मेथड अहिलेसम्म डिस्क्रिप्सनमा के के राख्नुपर्ने अनि त्यसपछि यो ट्यागमा के के राख्नुपर्ने र अब अर्को म तपाईलाई महत्त्वपूर्ण कुरा के सिकाउन गइरहेको छु भने यहाँ तपाईले मन बिनाको धन ठुलो कि धन बिनाको मन भन्ने एउटा यहाँ मैले लेखिरहेको छु। मैले अब यसलाई तपाईले कन्ट्रोल कपी गर्नुहोस् अनि त्यसपछि युट्युबमा गएर तपाईले यसलाई सर्च गर्नुहोस्।
यहाँ त हेर्नुहोस्, अब यहाँ कति, यहाँ 100 MB views आएको छ। अनि 1 मन्थ एगो भनेर यहाँ 1 मन्थ एक महिना अगाडि हालेको छ। यहाँ कति 9.5 के भ्युज आएको छ। अब तपाईँले यहाँ सबैभन्दा बढी भ्यू चाहिँ कहाँ छ त त्यो हेरेर तपाईँले राख्न सक्नुहुन्छ। जस्तै म अब यसलाई कपी गर्न चाहन्छु, यसलाई कपी गरेर म कन्ट्रोल सी कपी गरेर अब आफ्नो यहाँ राख्न चाहन्छु। अनि त्यसपछि बाई सबै छ है भनेर पनि राख्न सकिन्छ। अब यति भइसकेपछि तपाईँले भिडियो पोस्ट गर्न सक्नुहुनेछ। तपाईँले भिडियो थम्बनेल पनि चुज गर्न सक्नुहुनेछ। यहाँ म कुनै, होइन, म अहिलेलाई यही राख्न चाहन्छु। राख्यो भने तपाईँको सब्सक्राइब भ्युज बढ्न सक्छ। Publish this video now. अब मेरो भिडियो पब्लिस हुँदैछ। भिडियो पब्लिस भइसकेको छ। अब मैले तपाईँलाई जुन देखाएँ नि, अब त्यही भिडियो अपलोड गर्दाखेरि हामीले अनलिस्टेड राख्नुपर्ने, अनि त्यसपछि मैले तपाईँलाई 3-4वटा मेथड सिकाएको छु कसरी भ्युज बढाउन सकिन्छ भन्ने कुरा। तपाईँले त्यो तरिका फेरि पनि तपाईँलाई अलिकति अप्ठ्यारो लागेको खण्डमा तपाईँले कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। यदि तपाईँलाई मन पर्यो भने लाइक सब्सक्राइब गरिदिनु होला प्लिज, अनि कमेन्ट पनि गरिदिनु होला। तपाईँलाई मन परे पनि मन नपरे पनि तपाईँले गुनासो पनि पोख्न सक्नुहुनेछ। आजलाई यति नै। तपाईँहरूलाई धेरै धेरै धन्यवाद यति भिडियो हेरिदिनु भयो त्यसको लागि।